साथीहरू, जित्यो है जित्यो, जसरी भए नि जित्यो। अनि आज तपाईलाई चाहिँ नेपालले जित्नुको टर्निङ पोइन्ट चाहिँ के लाग्यो? कुन चाहिँ पोइन्टबाट नेपालले गेम जित्यो जस्तो लाग्यो त? मलाई चाहिँ आजको गेमको टर्निङ पोइन्ट चाहिँ हाम्रो सोमपाल कामीको बिचमा गरेको स्पेल लाग्यो, जसमा उनले नाथ र वासिमको विकेट लिएका थिए। त्यो नै मेरो लागि आजको चाहिँ गेमको टर्निङ पोइन्ट रहेको छ। र आज हामीलाई जित हाम्रा बलरहरूले थालमा सजाएर दिएका थिए के, ल आज हामी जिताउँछौँ नेपाललाई भन्ने हिसाबले जिताएका थिए। Specially fast bowler, what a bowling performance by Karan KC. Opening spell कस्तो गजबको थियो उनको। दोस्रो ओभरमा एकै ओभरमा 2 विकेट लिएका थिए। त्यसपछि मिडल ओभरमा हाम्रो सोमपाल कामी, ललित राजवंशीले नै पहिल्यै बलमा विकेट लिए। दिपेन्द्र सिंह ऐरी यस्तो कस्तो फर्ममा छन्, एउटै मन कतिचोटि जित्छौ दिपेन्द्र सिंह ऐरी भन्ने हिसाबले उनले गेम देखाइरहेछन्। फुल अल राउन्ड पर्फर्मेन्स। ब्याटिङमा हेऱ्यो, हाम्रो अरू ब्याट्सम्यानलाई हेऱ्यो के खेल्छ भन्ने जस्तो लाग्छ। दिपेन्द्र सिंह ऐरीलाई हेऱ्यो, वाउ के यो दिपेन्द्र सिंह ऐरी चाहिँ छुट्टै पिचमा खेलिरहेको हो त भन्ने जस्तो पर्फर्मेन्स के, सिङ्गल डबल कति इजिली आइरहेछ दिपेन्द्र सिंह ऐरीको। हाम्रो रोहित पौडेललाई एक रन ल्याउनलाई धौधौ परिरहेछ, भीम सार्कीलाई सेम त्यस्तो भइरहेछ। र हाम्रो एकदम टप अर्डर फेरि पनि फेलियर, कोही रनै निकाल्न नसक्ने, कोही सेट भएर विकेट थ्रो गरेर जाने भइरहेछ। हाम्रो ब्याट्सम्यान एकदम ब्याटिङ हेर्दैखेरि टर्चर, मानसिक तनाव हुने खालको ब्याटिङ छ नेपालको। धन्न दिपेन्द्र सिंह ऐरीले आज इज्जत बचाए, नत्र हाम्रो के हालत हुन्थ्यो हामीलाई नै थाहा छैन। र दिपेन्द्र सिंह ऐरीको शानदार 75 रनको पारीले गर्दाखेरि नेपालले 200 कटायो। र 200 कटाए पनि दिपेन्द्र सिंह ऐरी लास्टतिर गएर फास्ट बलरलाई उनले राम्रो स्ट्राइक गर्न सकेनन्, नत्र नेपालको अझै पनि 15-20 रन बढी बन्थ्यो होला। तर दिपेन्द्र सिंह ऐरी पनि लास्टतिर गएर हाम्रो यो तनवीर अनि सिद्दिकी, जुनेद सिद्दिकीहरूलाई उनले टेक डाउन गर्न सकेनन्। उनले 70 रन बनाएको कति बेर भइसक्यो जस्तो लाग्छ, उनको रनै बढिरहेको थिएन, उनले स्ट्राइकै पाइरहेको पनि थिएनन् र स्ट्राइक पाउँदाखेरि पनि उनले सदुपयोग गर्न सकेनन्। हाम्रो क्याप्टेनको त के भन्ने, फर्मै छैन, फर्म गएकै एक महिना भइसक्यो, कहिले रिकभर हुने हो उनको फर्म? उनको फर्म एकदमै चिन्ताजनक रहेको छ। र आज म आसिफलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उनलाई एउटा अनप्लेबल डेलिभरी पर्यो, जुन उनले सिधा ब्याटले खेलेको भए राम्ररी डिफेन्ड गर्न सक्थे, क्रस ब्याट खेल्न गए र बोल्ड भए। त्यो बाहेक अरू सबै हाम्रा ब्याट्सम्यानहरू विकेट थ्रो गरेर गएका छन्। हाम्रो भुर्तेलले पुरै विकेट थ्रो गरेर गएका हुन्। भीम सार्की अन्नेसेसरी, तपाईँलाई कुनै प्रेसर थिएन, फर्स्ट ब्याटिङ गर्दै हुनुहुन्थ्यो तपाईँ, तपाईँले विकेट थ्रो गरेर जानुभयो। रोहित पौडेल तपाईँलाई किन सरेर हान्न पर्यो, त्यो तपाईँले ट्याक्क स्टम्पमै बसेर खेल्नु भयो भए हाफ भली थियो, चौका जाने बलमा आउट हुनुभयो तपाईँ। आरिफ सेट भइसकेपछि पुरै थ्रो गरेर जानुभयो, एउटा राम्रो पार्टनरसिप बनिरहेको थियो। बसिर अहमदलाई जुन चान्स दिएको थियो उनले क्यापिटलाइज गर्न सकेनन् भन्छु मैले। स्पिनरकोमा आउट हुनुभएको छ बसिर अहमद। बसिर अहमदले सजिलै क्यापिटलाइज गर्नुपर्ने हो आजको गेममा, तर उनी त्यसमा फेल भएको छन्। धेरै डट बल खेले उनले र अन्तिममा आउट हुन परे। बसिरको र अर्को पनि पार्टनरसिप राम्रो हुँदै गइरहेको थियो, उनी पनि थ्रो गरेर नै गए भन्छु। र दिपेन्द्र सिंह ऐरी सिङ्गल ह्यान्डेडली नेपाललाई 200को पार क्रस गराए। लास्टतिर करण केसीको एकदमै राम्रो साझेदारी, करण केसी र दिपेन्द्र सिंह ऐरी। त्यसपछि अलिकति हाम्रो मिनी कोल्याप्स भयो र हामी 200 रनमै सीमित भयौँ र यो धेरै राम्रो हुन सक्थ्यो। लास्ट 5 ओभर हाम्रो लागि ब्याटिङतर्फ पनि राम्रो हुन सकेन। यसमा म अरूलाई त्यति दोष दिन चाहन्न, करण केसी, सोमपाल कामीहरूले राम्रै गरेका हुन्। दिपेन्द्र के अरे हाम्रो सन्दीप लामिछानेले अलिकति राम्रो एफोर्ट देखाइदिएको भए नेपालको अझै राम्रो रन बन्थ्यो कि भन्ने हो। इभन ललित राजवंशीले पनि 3 बल सर्भाइभ गरेका थिए, तर अनफर्चुनेट दिपेन्द्र सिंह ऐरीले त्यो ओभरहरू, पछिको ओभरहरू क्यापिटलाइज गर्न सकेनन्। र बलिङतर्फ त के भन्ने, एकदम बलिङ मास्टर क्लास रह्यो हाम्रो लागि। स्पिनरमा पनि सन्दीप लामिछानेले अगाडि विकेट लिन नसके पनि पछितिर गएर एकदम गुग्लीका गुग्ली गुग्लीका गुग्ली पेलेर विकेट निकाले, 2 विकेट निकाले उनले। ललित राजवंशीलाई आज अन्डर युटिलाइज गर्यो क्याप्टेनले भन्छु मैले। रोहित पौडेलले आज ललित राजवंशीलाई एकदमै कन्जुसाइपूर्ण बलिङ गराए। किन यस्तो गराएको मैले बुझ्न सकिरहेको छैन। किन हाम्रो क्याप्टेनको माइन्डमा त्यो म्याचअपलाई लिएर किन त्यत्रो टेन्सन हो भन्ने जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि म्याचअप क्याप्टेन पुरै लेफ्टी ब्याट्सम्यान हुने बित्तिकै लेफ्ट ह्यान्ड बलरलाई बलिङै नदिने पक्षमा छ, किन त्यस्तो मैले बुझेको छैन। अन्तत एकदम प्रेसर परेर बलरै नभएपछि ल्याएको ललित राजवंशीले लेफ्टी ब्याट्सम्यानको फर्स्टमै विकेट लिँदै के, किन त्यस्तो माइन्डमा किन त्यस्तो हो रोहितको मैले बुझ्नै सकेको छैन। तपाईँले लेफ्ट ह्यान्डेड ब्याट्सम्यानलाई लेफ्टी बलर युजै गर्नुहुन्न के। अब लास्टतिर पनि आफै आयो रोहित आफै आयो, दिपेन्द्र सिंह एरीलाई बलिङ गरायो र आज दिपेन्द्र सिंह एरीको अलराउन्ड प्रदर्शन, बलिङमा पनि 1 विकेट, त्यो पनि एकदम इम्पोर्टेन्ट ब्याट्सम्यान आर्यन्स शर्माको एकदमै उनी एकदम आक्रामक ब्याट्सम्यान हुन्, उनको विकेट लिए र नेपालले एकदम प्रेसरमा पारेको थियो। युएको पनि नेपाल जस्तै गरी हालत भइरहेको थियो अगाडि र बिचमा 50 रनको पार्टनरसिप र त्यो 50 रनको पार्टनरसिप तोड्ने काम गरेको थियो सोमपाल कामीले र त्यसपछि त नेपाल हाबी भइहाल्यो र नेपालले सजिलै 37 रनले जित्या छ। र 37 रनले जित्दाखेरि हामीले हाम्रो बलर एकदमै मेन बलरलाई युज नगराउनु रोहितमाथि ठुलो प्रश्न हो, त्यो पनि ललित राजवंशीलाई। यार स्पिनरलाई तपाईँ 18-19 ओभरमा पुऱ्याएर बलिङ गराउनुहुन्छ, तपाईँको मेन बलर आज जम्मा दुईवटा फास्ट बलर मात्र खेलाएको थियो। आज सोमपाल र हाम्रो करण केसीको बलिङ नराम्रो भएको भए नेपाललाई धेरै समस्या पर्न सक्थ्यो, तर आज उनीहरूले स्टेप अप गरेर देखाए र सन्दीप लामिछानेको अगाडि विकेट नआए पनि उनको राम्रो इकोनोमीमा बलिङ गरे भन्छु, 2 विकेट निकाले लास्टतिरकै भए पनि। ललित राजवंशीलाई बलिङै दिएन, दिपेन्द्र सिंह एरीको एक्सिलेन्ट बलिङ र हाम्रो अब करण केसीको त दुईवटा मेडेन छ। आज करण केसीले रन पनि बनाए, एकदम उत्कृष्ट प्रदर्शन रह्यो र नेपालले यो सँगसँगै 2 पोइन्ट एकदम महत्त्वपूर्ण 2 पोइन्टका साथ अब अघि बढ्नेछ। ओमनसँग छ अर्को गेम, हेरौँ के हुन्छ र हामीले आगामी दिनमा ब्याटिङ धेरै इम्प्रुभ गर्नुपर्ने देखिन्छ। यस्तो ब्याटिङले त हुँदैन, हेर्दैखेरि पनि दिक्क लाग्दो टर्चर दिने खालको एकदम फ्रस्ट्रेटिङ ब्याटिङ थियो र यो सुध्रिनु जरुरी छ र कोचले यसमा काम गर्नुपर्ने देखिन्छ र हामीले आशा गरौँ आगामी दिनहरूमा यो मिस्टेकबाट नेपालले लर्न गरेर अघि बढ्छ भन्ने हो। र दिपेन्द्र सिंह एरीलाई म्यान अफ the match बधाई छ, एकदम फर्ममा छन्। फर्ममा भएको र फर्ममा भएको प्लेयर कस्तो हुन्छ भनेर आज हामीले देख्न सक्छौँ। आउट अफ फर्म भएको रोहित र दिपेन्द्र सिंह एरीमा को ब्याटबाट कसरी रन आइरहेको थियो। दिपेन्द्र सिंह एरीलाई सिङ्गल निकाल्न केही आपतै छैन, टक्क रन आइरहेछ। रोहितलाई टुक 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 गरेर कहिले एक रन निकाल्ला यसले भनेर दिक्क लाग्ने हुन्थ्यो क्या हेर्दाखेरि पनि। र त्यही नै हो, त्यही भएर हामीले सकेसम्म जो जो हाम्रा प्लेयरहरू फर्ममा छन्, डोमेस्टिकमा फर्ममा छन्, उनीहरूलाई युटिलाइज गर्ने हो कि भन्न चाहन्छु। र स्टिल अब हाम्रो अझै 3 म्याच बाँकी छ। अब कोचले अझै एक म्याच आज जितेको पनि छ, अझै जितेको हुनाले एक म्याच दिन्छन् जस्तो लाग्छ मलाई यो टिमलाई। हेरौँ के हुन्छ। र सकेसम्म हाम्रो कोचिङ स्टाफहरूले पनि खुल्ला खुल्ला माइन्डले तपाईँहरूसँग यत्रो प्लेयरहरू छ, बन्च अफ प्लेयर जो ब्याट्सम्यानहरू फर्ममा छन् उनीहरूलाई युटिलाइज गर्नु। अलि न्यारो माइन्डेड भएर यही 15 जनामै यतै उति गर्ने, कन्सन्ट्रेट खालि एउटै प्लेयरहरूलाई मात्र फर्ममा ल्याउने कोसिस नगर्नु होला भन्न चाहन्छु। र हेरौँ के कसरी अगाडि बढ्छ। तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.